भागवत सत्संग।
सुखदेव हुनुहुन्छ, राजन परीक्षित, साह्रै राम्रो प्रश्न गर्नुभएको छ, जुन प्रश्नले सबैलाई कल्याण गर्दछ। यो मनुष्य जीवन को आयु लिएर व्यक्ति आएको हुन्छ, आदि त सुतेर व्यतीत गरेको हुन्छ, आदि खेल खेलमा व्यतीत भएका हुन्छन्। एक क्षण भए पनि यदि जीवन पाएर भगवानलाई स्मरण गर्छ भने त्यसको जीवन सफल बन्दछ। सुन्नुहोस्, द्वापरको अन्तिममा वेदव्यासजीले जो भागवत श्रवण गराउनु दिनुभएको छ, तपाईसँग 7 दिनको आयु रहेछ राजन, म तपाईँलाई भागवती कथा श्रवण गराउँछु र तपाईँको उज्जीवन हुनेछ। चिन्ता नगर्नुहोस्, भगवानलाई प्राप्त गर्नलाई त मर्न लागेका व्यक्तिले एक क्षण भए पनि भगवानको नाम जपेर उत्तम गतिलाई प्राप्त गर्छन्। खट्वाङ्ग नाम गरेर राजा हुनुहुन्थ्यो, सूर्यवंशी राजा, अयोध्याका राजा हुनुहुन्थ्यो। देवता र असुरको युद्ध हुन लागेको थियो। देवतालाई सहायता गर्न जानुभयो इन्द्रलोक। युद्ध भयो, विजय प्राप्त भयो, देवताहरूले गरे। इन्द्र प्रसन्न भएर भन्न लाग्नुहुन्छ, हे राजन, वरदान माग्नुहोस्। खट्वाङ्गले भन्नुभयो, हजुरले दिएको वरदान भोग गर्नका लागि मेरो लागि आयु चाहियो, पहिले मेरो आयु कति छ भनिदिनुहोस् भन्नुभयो। इन्द्रले भन्नुहुन्छ, जम्मा 2 घडी 48 मिनट आयु छ। खट्वाङ्गले भन्नुभयो, राजन, हे इन्द्र महाराज, तपाईँको आशीर्वाद तपाईँसँगै राख्नुहोस्, केही काम छैन। तुरुन्तै मर्त्यलोकमा आउनुभयो, भगवान नारायणको स्मरण गरेर उत्तम गतिलाई प्राप्त गर्नुहुन्छ। त्यसकारण हे राजन, मर्न लागेको व्यक्तिले के गर्नुपर्छ भनेर प्रश्न गर्नुभएको थियो। सुखदेवले नि तुरुन्तै उत्तर दिनुहुन्छ, पहिले आसनलाई जित्ने, श्वासलाई जित्ने, इन्द्रिय जित्ने, अष्टाङ्ग योग पनि भनिन्छ यसलाई। प्राण लगेर ब्रह्म खिचेर राख्ने अनि भगवत चिन्तन गर्दै गर्दै यो विश्व ब्रह्माण्ड भगवानको स्वरूपलाई सम्झिने। 14 लोक छन्, यो नि भगवानको दिव्य शरीर हो। सूर्य चन्द्र, यी सूर्य चन्द्र भगवानका नेत्र हुन्, वृक्ष नै भगवानका रौँ हुन्, पर्वतहरू नै भगवानका मांस आदि हुन्, नदीहरू नै भगवानका नस हुन्। यसरी यो सारा प्रकृति मण्डललाई नै भगवानको स्वरूप सम्झेर, विराट पुरुष सम्झेर ध्यान गरेर प्राण लगेर ब्रह्मण्डमा चिन्तन गर्दै भगवत चिन्तन गर्नु। अनि यसरी चिन्तन गर्दै गर्दै गएपछि लगेर फेरि त्यसलाई सूक्ष्म रूपमा राख्नु, हृदयमा ध्यान गर्नु। अङ्गुष्ठ मात्र भगवानको, पहिले त विराट पुरुषमा बाहिर आवरणलाई भगवानको स्वरूप सम्झिनु, पहिले बाहिर आवरणलाई परमात्माको स्वरूप सम्झिसकेपछि त्यही परमात्मा हृदयभित्र लगेर सूक्ष्म रूपमा ध्यान गर्नु। अनि ध्यान गर्दै गर्दै यो शरीर त्यागिदिनु, भगवानलाई समर्पण गर्नु। राजाले आत्तिएर सोधेका थिए, मर्न लागेको व्यक्तिले के गर्नुपर्छ भन्दाखेरि सुखदेवले एकैपल्ट उत्तर दिनुभयो। सुखदेवले सम्झिनुभयो, राजन, यदि ब्रह्मवर्चस्व कामना छ भने ब्रह्मणस्पतिको आराधना गर्नु, प्रजापतिको कामना छ भने प्रजापतिको उपासना गर्नु, धन सम्पत्ति चाहिएको छ भने देवीको उपासना गर्नु, शक्ति चाहिएको छ भने रुद्रहरूको उपासना गर्नु, अन्न आदि परिपूर्ण हुने इच्छा छ भने ऐति आदिको पूजा गर्नु, राज्य चाहिएको छ भने विश्वदेवको उपासना गर्नु, आयु चाहिन्छ भने अश्विनी कुमारको उपासना गर्नु, यदि प्रतिष्ठा चाहिन्छ भने यज्ञपुरुष भगवानको आराधना गर्नु। अकामः सर्वकामो वा मोक्षकाम उदारधि तीव्रेण भक्ति योगेन यत पुरुषं वरम्। केही पनि चाहिएको छैन अथवा सबै कुरा चाहिएको छ भने भगवानकै भक्ति योगद्वारा आराधना गर्नु। किन? सबै कुरा दिनेवाला भगवान नै हुनुहुन्छ। त्यसकारण भगवानको आराधना गरियो भने सबै कुरा प्राप्त हुन्छ। त्यसकारण सुन्नुहोस् राजन, भगवानको भजन गर्नुहोस्, तपाईँको 7 दिन मोक्ष हुनेछ भनेर सुखदेव स्वामीले बताउँदै हुनुहुन्थ्यो। त्यही प्रसङ्ग यहाँ सुतजीले सोनकलाई बताउनु भयो त सोनक के भन्नुहुन्छ, ओहो हेर कस्तो सौभाग्य, आहा, सुखदेव कस्ता हुनुहुन्छ, जन्मिने बित्तिकै साल नाल सहित वनमा जानुभएको छ भगवानको भजन गर्दै। राजा परीक्षित कस्तो हुनुहुन्छ, गर्भदेखि नै भगवानको चिन्तन गर्नेवाला। बाल क्रीडन केही क्रीडन कृष्ण क्रीडाम य आददे भन्नुहुन्छ। बाल्यकालमा खेल्दा पनि भगवान कृष्णकै चरित्र खेल्नेवाला, खेल खेल्दा पनि भगवान कृष्णकै चरित्रको अनुभव गर्नेवाला हुनुहुन्छ। ओहो, यही त जीवन हो। यो जीवन पाएको वास्तवमा सार्थकता भएको छ। हेर्नुहोस् त कस्तो राम्रो सौभाग्य। राजा सुखदेव स्वामी हुनुहुन्छ, के अरे परीक्षित राजा हुनुहुन्छ, शुकदेव स्वामी हुनुहुन्छ का साथमा बसेर भगवानको चरित्र सुन्ने पाउनु भएको छ। यही त जीवनको सार्थकता हो नि। वास्तवमा बाँच्नु भनेको यसलाई भनिन्छ। नभए लामो आयु पाएर बाँच्नु मात्रै के बाँच्नु हो त? तरवः किम न जीवन्ति वस्त्र किम न सुसन्ति त न खादन्ति न मेहन्ति किम ग्राम पशवो परे। बाँच्नु भनेको यसलाई भनिन्छ। यदि लामो आयु लिएर बाँच्ने यदि भन्ने हो भने त वृक्षको 10,000 वर्ष आयु हुन्छ। होइन, सास फेर्छौँ नि त हामी त भन्ने हो भने त्यो फलाम कुट्नेको साथमा धोका नि हुन्छ। पहिले, अहिले त हुँदैन, पहिले पहिले हुन्थ्यो। त्यही भएर पहिले दृष्टान्त यहाँ बताउनुहुन्छ। छालाको ठुलो भाँडो एकैपल्टमा 2-4 किलो सास फेर्छ, त्यो श्रेष्ठ हुनुपर्ने होइन। हामी खान्छौँ नि त, परिवारका साथमा रहन्छौँ यदि भन्ने हो भने कुकुर बिरालाले पनि बच्चा जन्माएकै हुन्छ, खाएकै हुन्छ, बसेकै हुन्छ, सबै व्यवहार गरेकै हुन्छ, कोही भोकै हुँदैन। सन्तानसँग स्नेह भनेको पशुले पनि गरेकै हुन्छ। यो जीवनको तात्पर्य भनेकै भगवानको भक्ति गर्नु हो। यो नेत्र भगवानको दर्शन गर्न मिलेको छ, यी गोडा हात गोडा भगवानका सेवा गर्न मिलेका छन्, यी कान भगवान कथा श्रवण गर्न मिलेको छ। यदि नगर्ने हो भने त त्यो सर बस्ने दुलो र यो कानमा केही फरक छैन, मरेको प्वाखा भएको बुट्टा र यो नेत्रमा केही फरक छैन। यदि भगवानको दर्शन यदि नेत्रले नगरिदिने हो भने। त्यसकारण भगवानको चरित्र श्रवण गराउनुहोस्। ओहो, के सोध्नुभयो साँच्ची राजा परीक्षितले के सोध्नुभयो, शुकदेव स्वामीले के बताउनुभयो, त्यो सुनाउनुहोस् हामीलाई भनेर भन्नुभयो। शौनक ऋषिले सुतजीले भन्नुहुन्छ, हो उत्तराका जो पुत्र हुनुहुन्छ परीक्षित महाराज, जसको मन भगवान श्रीकृष्णमा लागेको छ, अनन्य भावद्वारा मनलाई भगवान श्रीकृष्णमा समर्पण गरिसक्नु भएको छ। आफ्नो घर परिवार पुत्र पत्नी सारा वैभव भगवानलाई त्याग समर्पण गरेर सबै कुरा त्यागेर शुकदेव स्वामीका सन्निधानमा सन्यास लिएर जानुभएको छ। गएर प्रश्न गर्नुहुन्छ, के सोध्नुहुन्छ? हे भगवान, हजुर धर्मात्मा हुनुहुन्छ, पुण्यात्मा हुनुहुन्छ, हजुरले भगवानको चरित्र श्रवण गराउँदै हुनुहुन्छ। मेरा मनमा धेरै अज्ञान छन्, पहिले त त्यो अज्ञानलाई नष्ट गरिबक्स्योस्। किन? यो संसारको माया देखेर मेरा मनमा अज्ञानता जाएको, यो संसारको प्रपञ्च देखेर मेरो मनमा अज्ञानता जाएको, पहिले त्यो नष्ट गरिबक्स्योस्। त्यो नष्ट कसरी हुन्छ? भगवानले यो संसारको सृष्टि कसरी गरिबक्सिन्छ? यथेदं सृजते विश्वं दुरिभाव्यमधीश्वरे भूय विवित्सामि भगवान आत्ममायया। भगवान आत्ममाया, भगवानले आफ्नै मायाद्वारा सृष्टि गरिबक्सिन्छ, प्रपञ्च गरिबक्सिन्छ, सबैका अधीश्वर परमात्मा हुनुहुन्छ भने भगवानले सृष्टि कसरी रक्षा गर्नुहुन्छ? ब्रह्मादि देवता त यसलाई बुझ्न सक्नुहुन्न भने म जस्तो अज्ञानले कसरी जानौला? तर पनि प्रभु हजुरले यसलाई बताइबक्सियोस् भनेर भगवानको प्रकृतिको विषयमा, मायाको विषयमा प्रश्न गर्नुभयो राजा परीक्षितले। शुकदेवले पहिले भगवानको स्तुति गर्नुहुन्छ, पहिले गर्नु भएन। राजाले सोध्नु भएको त्यो मर्न लागेको व्यक्तिले के गर्नुपर्छ? तुरुन्तै उत्तर दिनुभयो, भगवान नारायणको भजन गर्नुपर्दछ। सबै कुरा त्याग। चिराणी किम पतिन सन्ति दिसन्ति भिक्षा भन्नुहुन्छ। अब सबै कुरा त्यागिसकेपछि वस्त्रको लागि पनि प्रयत्न नगर्ने, भोजन पनि प्रयत्न नगर्ने, कुनै धनले उन्मत्त भएका व्यक्तिका घरमा गएर धनको पनि भोजन पनि अभिलाषा पनि नगर्नु भगवानका भक्तले। केवल भगवत चिन्तन गरेर जीवन निर्वाह गर्नु। जाई विधि राखे राम ताही विधि रही। भगवानले जसरी राख्न चाहिबक्सिन्छ, जुन अवस्थामा राख्नुहुन्छ त्यसरी नै रहेर भगवानको भजन गर्नु। पहिले बताउनु हो, अब भगवानको स्तुति गर्दै भन्नुहुन्छ, त्यस्ता भगवानलाई नमस्कार छ जसले सृष्टि स्थिति संहार गरिबक्सिन्छ, जसका कीर्तन गर्नाले, जसलाई स्मरण गर्नाले, जसलाई वन्दन गर्नाले यस लोकमा जो पवित्र भन्दछन्, चाहे जुनसुकै जातिका किन नहुन्, वर्णका किन नहुन्, स्वभावका किन नहुन्, ती पनि भगवानको भजन गर्छन् भने ती सबै पवित्र शुद्ध हुन्छन्। त्यस्ता परमात्मा मेरा कण्ठमा बसेर प्रभु यो हजुरका चरित्र गान गर्ने सौभाग्य प्रदान गरिबक्स्योस्। यसरी दिव्य भगवानको स्तुति गर्नुभयो र भन्नुहुन्छ, हे राजन, हे परीक्षित, जो प्रश्न तपाईँले गर्नुभयो नि त्यही प्रश्न सृष्टि पूर्वकालमा नारदजीले ब्रह्माजीसँग गर्नुभएको थियो। एक दिन नारदजी घुम्दै घुम्दै जानुभएछ ब्रह्माजीका पास। ब्रह्माजीलाई गएर भन्नुहुन्छ, प्रभु हजुर जगत पिता होइन, सबैको मालिक हजुर होइन, यो सृष्टिकर्ता हजुर नै हुनुहुन्छ सोध्नु। ब्रह्माजीले भन्नुभयो, यन माया दुर्जया माम ब्रुवन्ति जगत गुरुम, जसका मायामा मोहित भएर संसारका व्यक्तिले मलाई जगत पिता मान्दछन्, जगतगुरु मान्दछन्, म उनी परमात्माको सेवक हुँ, उपासक हुँ। भगवान श्रीहरि हुनुहुन्छ, जसलाई वेदले नारायण शब्दद्वारा प्रतिपादन गरेको हुन्छ। ती देवता पनि उनी भगवान नारायणका अङ्ग हुन्। यो लोक पनि उनी भगवान नारायणद्वारा नै स्थापित भएको लोक हो। यज्ञ तपस्या सबै गति पनि भगवान नारायण नै हुनुहुन्छ। उनी भगवानले पहिले पूर्वकालमा ईश्वर हुनुहुन्छ, जुन परमात्मा निर्विकल्प हुनुहुन्छ, निराकार हुनुहुन्छ, उहाँले सृष्टि गर्ने विचार गरिबक्स्यो र आफ्ना मायालाई साथमा लिएर भगवानले सूक्ष्म प्रकृतिलाई साथमा लिएर सृष्टि गर्नुभयो र तीन भाग गर्नुभयो, सत्व रज तम, कार्य कारणका भेदले। अनि अहङ्कार आदिको सृष्टि गर्नुभयो, अनि वैकारिक तामस आदिको सृष्टि गर्नुभयो, ज्ञान शक्ति, क्रिया शक्ति, द्रव्य शक्ति आदिको सृष्टि गर्दै गर्दै पञ्चमहाभूत पृथ्वी जल तेज वायु आकाशको सृष्टि गर्नुभयो। त्यसका तन्मात्रा रस रूप शब्द स्पर्श आदिका सृष्टि गर्नुभएको छ। देव देवताहरूको सृष्टि उनी परमात्माले गर्नुभएको छ। दिशाहरूको, वायु, सूर्य, चन्द्रको सबैको सृष्टि रचना गर्नुभयो र भगवानले विराट स्वरूप धारण गर्नुभयो र क्षीर सागरमा शयन गर्नुभएको छ। सृष्टि त भयो तर त्यो विराट पुरुष उठेन। भगवान त्यसभित्र आफै प्रवेश गर्नुभयो र त्यो विराट पुरुषबाट कमल प्रकट भयो। कमलबाट ब्रह्माजी प्रकट हुनुभएको छ। ब्रह्माजीले म को हुँ, कहाँबाट आएँ भन्ने चिन्तन गर्दै हुनुहुन्थ्यो। भगवानले तप भन्नुहुन्छ, तपस्या गर। धेरै वर्षमा ब्रह्माजीले तपस्या गर्नुभयो। तपस्या गरेर परिपूर्ण भएपछि भगवानले दर्शन दिनुभयो र ब्रह्माजीले भन्नुहुन्छ, हे प्रभु, मेरो कार्य के हो? भगवानले भन्नुभयो, हे ब्रह्माजी, पहिले जस्तै सृष्टि गर्नुहोस्, पहिले जस्तो भएको थियो नि त्यस्तै सृष्टि गर्नुहोस्। भगवानले भन्नुभयो र ब्रह्माजीले सृष्टि गर्नुहुन्छ। भगवान ब्रह्माजीलाई ज्ञान भयो र सृष्टि ब्रह्माजीले चलाउनुहुन्छ। त्यही सृष्टि विस्तारपूर्वक हुन्छ। राजाले प्रश्न गर्नुहुन्छ, प्रभु, ब्रह्माजीले भगवानले कस्तो प्रकारले सृष्टि गरेपछि लीला गरिबक्सिन्छ? भगवानले ब्रह्माजीलाई उपदेश गरिबक्स्यो। त्यही अवस्थामा विभिन्न प्रकारका अवतारका प्रसङ्ग बताउनुहुन्छ। ब्रह्माजीले 24 प्रकारको अवतारकै प्रसङ्गद्वारा भगवानको स्तुति गर्नुभएको छ, जुन प्रसङ्ग यहाँ भगवानले ब्रह्माजीलाई दिनुभएको छ। त्यही भएर पहिले भगवानले ब्रह्माजीलाई दिनुभयो, ब्रह्माजीले नारदजीलाई दिनुभयो, नारदजीले वेदव्यासजीलाई दिनुभयो, वेदव्यासजीले सुखदेव स्वामीलाई पढाउनु भयो र सुखदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराउनु भएको थियो गङ्गाजीको तटमा। त्यही अवस्थामा सुतजीले श्रवण गर्नुभएको थियो। त्यही सुतजीले शौनका ऋषिलाई नैमिषारण्य क्षेत्रमा भागवत सुनाउनु भयो। त्यही परम्परा अहिलेसम्म आयो। धेरै गुरुहरूले के भन्नुहुन्छ, चतुश्लोकी भागवत ब्रह्माजीले सुनाएको, भगवानले सुनाएको। चतुश्लोकी भागवत सुनाएर फेरि ब्रह्माजीले 24 अवतारको प्रसङ्ग कहाँबाट बताउनु त वेदव्यासले? होइन, भगवानले सारका रूपमा 24 अवतारको प्रसङ्ग यहाँ पहिले बताउनु भएको छ। ब्रह्माजीले नारदजीलाई सारका रूपमा सबै कुरा बताउनु यहाँ बताउँदै हुनुहुन्छ। तिनी भगवान हुनुहुन्छ। ब्रह्माजीले नारदजीलाई बताउँदै हुनुहुन्छ, सृष्टिपूर्वमा यत्रोद्यतक्षितलो धरणाय बिभ्रदे क्रोडिम तनुं सकल यज्ञमयीमनन्तः। सबैभन्दा पहिले यो पृथ्वी जलमा डुबेको थियो। भगवानले वराह अवतार धारण गरेर पृथ्वीलाई उद्धार गरिबक्स्यो। अनि आदि दैत्य हिरण्याक्षलाई भगवानले उद्धार गर्नुभयो। त्यस्ता भगवानलाई नमन छ। भगवानले हरि अवतार लिइबक्सेको छ। रुचिका घरमा प्रजापतिकी पत्नी आकुतिबाट यज्ञ पुरुषको रूपमा भगवानले अवतार लिनुभएको छ। त्यस्ता भगवानलाई वन्दन छ। कर्दमका घरमा भगवान वामन भएर आउनुभएको छ।
त्यस्ता भगवानलाई वन्दन छ भन्दै भन्दै राम कृष्ण आदि गरेका 24 अवतारको प्रसङ्ग दिव्य भगवानको स्तुति बनाउनुहुन्छ। यही भगवानको स्वरूप, यसलाई भागवत भनिन्छ। हे नारद, मैले भगवानको भागवतको चरित्र तिमीलाई वर्णन गरेँ भन्नुभयो। त्यसैलाई चतुश्लोकी रूपमा पनि वर्णन गर्नुहुन्छ। त्यही सार वस्तुमा भगवानका 24 अवतारको प्रसङ्ग र 4 श्लोक भागवतलाई नारदजीले वेदव्यासलाई प्रदान गर्नुभयो। त्यही भागवतलाई गङ्गाजीको तटमा, अलकनन्दाको तटमा, सरस्वती नदीको दिव्य तटमा, जसलाई सम्याप्रास क्षेत्र भनिन्छ, अहिलेको भाषामा माना गाउँ भनिन्छ, बद्रिकाश्रमभन्दा 3 किलोमिटर माथिपट्टि भगवानको व्यासीको दिव्य गुफा छ। त्यसै क्षेत्रमा बसेर भागवतको रचना गर्नुभयो। भागवतको उद्गम स्थल पनि भनिन्छ। यो भागवतको रचना त्यहाँ बसेर गर्नुभयो र सुखदेवलाई पढाउनु भयो। सुखदेव भन्छ, राजन परीक्षित, त्यही भागवती कथा म तपाईँलाई श्रवण गराउँछु, जुन प्रसङ्ग मैत्रेय मुनिले विदुरलाई श्रवण गराउनु भएको थियो। राजाले प्रश्न गर्नु, प्रभु, मैत्रेय मुनिका साथमा कहिले विदुरजीले भागवत श्रवण गर्नुभयो? सुखदेव भन्नुहुन्छ, राजन परीक्षित, त्यो दिनको कुरा हो जब अन्यायपूर्वक धृतराष्ट्रले आफ्ना छोराहरूको भरण पोषण गर्नुभयो। विदुरलाई चित्त बुझेन, उहाँले विरोध गर्नुभयो, तर गर्दा गर्दै पनि उहाँले मान्नु भएन। एक दिन त अति भएपछि के भन्नुभयो विदुरजीले भन्दाखेरि, हे राजन, अब तपाईँले आफ्नो कुललाई आफै नष्ट गर्ने प्रयत्न गर्दै हुनुहुन्छ। तपाईँ कुलमा ठुलो दोष, एउटा पाप रूपी मूर्ति आएर बसेको छ। त्यो साक्षात पापको प्रतिमूर्ति रूपमा तपाईँको पुत्र नै हो, दुर्योधन नै हो, त्यो खडा भएर बसेको छ। त्यसले हस्तिनापुरलाई समाप्त गर्छ। त्यसकारण तपाईँ भलो चाहनुहुन्छ, हस्तिनापुरको कल्याण चाहनुहुन्छ भने त्यो पापरूपी मूर्तिलाई लगेर उखालेर फालिदिनुहोस्, तिरस्कार गर्नुहोस्। दुर्योधन बसिरहेका थिए, राम राम राम। यति आगो भयो दुर्योधन आएर भन्न लाग्यो, दुष्ट, यदि अर्को व्यक्ति थियो भने जिब्रो काटिदिने थिएँ, वध गरिदिने थिएँ। ए दुष्ट, ये हस्तिनापुरको अन्न खाएर बाँचेका छौ, अहिले यसैको विरोध गर्छौ, यहाँबाट तुरन्त निस्केर गइहाल, एक क्षण पनि यहाँ नबस्नु। यति अनादर गरेर दुर्योधनले सहन गर्नै सक्नु भएन। तुरुन्तै हस्तिनापुरमा सबै कुरा जिम्मा लाउनुभयो। प्रधानमन्त्री हुनुहुन्थ्यो, निस्किनुभयो। गङ्गाजीको तटमा पर्णकुटी बनाएर बसिरहन लाग्नुभयो विदुरजी महाराज। धेरै दिन पछाडि व्यतीत भइसकेपछि जब युद्धको समय आयो, छोडछाड गरेर तीर्थयात्रामा निस्किनुभयो। जब युद्ध सम्पन्न भयो, अहिले त राजा युधिष्ठिर हुनुभएको छ भन्ने थाहा पाउनुभयो, फर्केर आउँदै हुनुहुन्थ्यो। आउँदाखेरि गङ्गाजीको तटमा उद्धवजीका साथमा भेट भयो। उद्धवजीलाई देख्नुभयो, टाढैबाट साष्टाङ्ग गर्नुभयो, प्रणाम गर्नुभयो र भन्नुहुन्छ, ओहो प्रभु, मेरा भगवान कुशल मङ्गल हुनुहुन्छ होइन द्वारिकाधीश त, वसुदेव देवकी कुशल मङ्गल हुनुहुन्छ होइन, भगवानका पुत्रहरू पौत्रहरू सबै कुशल मङ्गल छन् भनेर सोध्नु, भगवानका विषयमा सोध्नुभयो। उद्धवजी त स्तब्ध हुनुभयो, आँखाभरि बरबर आँसुका धारा थिए। के भयो, किन रुन लाग्नु भएको भगवानको विषय सोद्धाखेरि? केही बोल्न सक्ने स्तब्ध भयो, घाँटी अवरुद्ध भयो। एकछिन पछाडि भन्नुहुन्छ, हे विदुरजी, म हजुरलाई के बताउँ, कृष्ण रूपी सूर्य त अस्ताचलमा गइसक्नुभयो, अब त्यस घरको कुशल मङ्गल हजुरलाई के बताउँ मैले? ती अभागी हुन् यदुवंशीहरू जसले भगवानलाई चिन्न सकेन, भगवानको वंशमा उत्पन्न भएर पनि एक आपसमा काटाकाट गरेर सबै समाप्त भए, त्यस्ता भगवानले छोडेर जानुभयो। म के बताउँ भगवानको विषयमा, मेरो प्रभु कति दयालु हुनुहुन्छ भन्ने कुरा हजुरलाई कसरी वर्णन गर्न सक्छु म? अहो वकीयम स्तनकालकूटम जिघांसया पायदप्य साध्वी लेभे गतिम धातृचितां ततोन्यम कम्बा दयालुम शरणम व्रजेम। मेरो प्रभु जस्तो दयालु संसारमा को हुन सक्छ? हेर त, त्यो बकासुरकी बहिनी त्यो पुतना आफ्नो स्तनमा कालकूट नामको विष धारण गरेर आएकी थिए। भगवान श्याम सुन्दर 6 दिनको दिन मात्रै हुनुहुन्थ्यो, आज भर्खर जन्मेको बालक 6 दिनको, त्यस्तो अबोध बालकलाई मार्छु भनेर आएकी थिए त्यो पापिनी असाध्विनी। त्यस्तै राक्षसनीलाई पनि भगवानले कृपा गरेर यसले मलाई स्तनपान गराई, भले विष पिलाउने भई तर पनि स्तन त माताले पान गराउँछिन्। यी मेरी आमा भई, यो धाई आमा भई, यदि मैले मेरै आमालाई नरक गति दिएँ भने संसारका व्यक्तिले के सम्झिन्छन् मलाई भने सम्झेर भगवानले त्यसले गरेको उपकार सम्झेर भगवानले त्यसलाई पनि मोक्ष दिइबक्स्यो। हेर्नुहोस् त, त्यति सानो बालकलाई, अबोध बालकलाई मार्छु भनेर आएकी थिए। त्यस्तै पुतना राक्षस बकासुरकी बहिनी बालक घातिनीलाई पनि भगवानले मोक्ष दिइबक्सिन्छ भने त्यो भगवानको विषय मैले के बताउँ? जुन भगवानले 7 वर्षको अवस्थामा गोवर्धनलाई धारण गर्नुभयो, ब्रजाङ्गनाहरूको ब्रजवासीहरूको दुःखलाई हरण गर्नुभयो, सान्दीपनि गुरुको आश्रममा गएर त्यो गुरुको मरेको पुत्र पनि ल्याएर दक्षिणाको रूपमा गुरु आमालाई दिनुभयो। हेर्नुहोस् त, कत्रो उपकार भगवानले गर्नुभएको उपकार। द्विविद आदि गरेका असुरहरूलाई समाप्त गर्नु बलबल आदिलाई, त्यस्ता भगवानको विषयमा के बताउँ? हेर त, भगवान त छोडेर जानुभयो। म पनि भगवानका साथमा जान लागेको थिएँ, भगवानले मलाई बद्रिकाश्रम पठाउनु भयो। हे विदुर, म त बद्रिकाश्रम हिँडेको, जानुहोस् तपाईँ हरिद्वार जानुहोस्, मैत्रेय मुनि हुनुहुन्छ, भगवानले उपदेश गर्नुभएको छ। अन्तिम अवस्थामा भगवानले भन्नुभयो, हे मैत्रेय मुनि, मेरा एकजना प्रिय भक्त छन् विदुरजी, मेरो वियोगलाई सहन गर्न सक्दैनन्, तिनलाई दिव्य उपदेश गर्नु है भनेर पठाउनु भयो। हे उद्धव, हे विदुरजी, जानुहोस् मैत्रेय मुनिका साथमा उपदेश श्रवण गर्नुहोस्। विदुरजीले भन्नुभयो, हे उद्धवजी, हजुरले यहीँ सुनाइदिनुहोस् भगवानले सुनाएको दिव्य भागवत। उद्धवजीले स्वीकार गर्नु भएन, जानुहोस् मैत्रेय मुनिका साथमा। किन? कारण छ। उद्धवजी क्षत्रिय वंशका हुनुहुन्थ्यो, यद्यपि ज्ञानी हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो, बृहस्पतिका शिष्य हुनुहुन्थ्यो, मैत्रेयभन्दा ज्ञानी हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो उद्धवजी। तर पनि भागवत सुनाउनको लागि अधिकार चाहिन्छ। विरक्तो वैष्णवो विप्रो वेद शास्त्र विशुद्ध, द्विज हुनुपर्दछ, ब्राह्मण हुनुपर्दछ, विप्र हुनुपर्दछ, अनि मात्रै सुनाउने अधिकार हुन्छ। नभए अधर्म हुन्थ्यो, अमर्यादित हुन्थ्यो। ज्ञानी हुँदाहुँदै पनि उद्धवजीले श्रवण गराउनु भएन, पठाइदिनु भयो मैत्रेय मुनिका आश्रममा। जानुभयो उद्धवजी बद्रिकाश्रमतिर लाग्नुहुन्छ। मैत्रेय मुनिका आश्रममा पुगेर साष्टाङ्ग गर्नुभयो, प्रणाम गर्नुभयो र साह्रै सुन्दर प्रश्न गर्नुभएको छ। सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपरमं वा। हे प्रभु, संसारका व्यक्तिले सुखका लागि प्रयत्न गर्छन्, कर्म गर्छन्, तर परिणाम दुःख हुन्छ। किन? व्यक्तिले सुख प्राप्तिको लागि उद्यम गर्छ तर दुःखदायी हुन्छ। एउटा कहावत छ नि, सानो हुन्जेल मर्छ कि भन्ने डर हुन्छ, ठुलो भएपछि मार्छ कि भन्ने डर हुन्छ। सन्तान होला, सुख देला, बुढेसकालको सहारा बन्ला भनेर भनौँ, होइन, बाटो लाग्यो अस्ट्रेलिया अमेरिकातिर, फर्केर आउँदैन। सुखाय कर्माणि करोति लोको। हेर्नुहोस् त, सुखको लागि प्रयत्न गर्छ नि व्यक्तिले, बिहान जुरुक्क उठ्छ, कति सुख हुन्छ, साग बनाउँछ, दाल बनाउँछ, अचार बनाउँछ, सब्जी बनाउँछ, कति प्रकारको व्यञ्जन बनाउँछ, होइन। 2 घन्टा परिश्रम गरेर भोजन बनाउँछ, 2 मिनट लगाएर खान्छ, अनि खाइसकेपछि फेरि 2 घन्टा लाग्छ सफाइ गर्न, होइन। त्यति मिठो गरी बनेको सबै खाँदा हुन्छ नि, भाँडाभरि एक्लै खाँदा पनि हुन्थ्यो नि त। अलिकति धेरै खाउँ त परिणाम के हुन्छ? दुःखदायी हुन्छ, होइन। मन परेर बनाइयो, पकौडा बनाइयो चकाचक, होइन। ठन्डाको मौसम छ नि त, अहिले त मिठो हुन्छ नि त, होइन। पानी पानी पर्न आँटेको बेलामा पकौडा त्यसरी मिठो हुन्छ, साह्रै दुःख हुन्छ, होइन। गएर पकाइयो, टन्न पकाएको छ, आज त सबै भाँडोभरि सबै खान्छौँ भन्ने जस्तो के हुन्छ, बास हस्पिटलको बास हुन्छ। व्यक्तिले सुखको लागि प्रयत्न गर्छ तर परिणाम दुःख हुन्छ। किन हुन्छ यस्तो? किन भन्दाखेरि व्यक्ति त्यही व्यक्ति दुःखी हुन्छ जो भगवान कृष्णबाट विमुख भएका छन्, भक्तिबाट विमुख भएका छन्।
जनस्य कृष्णाभिमुखस्य दैवात् अधर्मशीलस्य सुदुःखितस्य। जसले अधर्मको शील गरेको छ, जो कृष्णको भक्तिबाट विमुख भएको छ, त्यस्ता नै दुःखी हुने हुन्। कर्मद्वारा सबै दुःखी हुँदैन। को दुःखी हुन्छन्? जो भगवानको भक्तिबाट विमुख छ त्यस्ता दुःखी हुन्छ। जो अधर्मपरायण छन्। तर भगवानका भक्तहरू त संसारमा रहेर पनि सुखको अनुभूति गरिरहेका हुन्छन्। तर संसारका व्यक्ति सुखको लागि बार बार प्रयत्न गर्छन्, उद्यम गर्छन्, तर सधैँ दुःख पाउँछन्, दुःखी नै हुन्छन्, हैन? दुःख हुँदैन। हामी भात खान्छौँ नि, त्यो भातलाई भातको अवस्था ल्याउन कति दुःख हुन्छ। पहिले त खेत जोत्नु पर्यो, धान लगाउनु पर्यो, काट्नु पर्यो, मिलमा कुट्नु पर्यो, राख्नु पर्यो, हैन? कति दुःख कति दुःख छ। त्यति सुलभले हुन्छ, एक मुठी खाने त हो नि, सबै त खाइँदैन सुखको लागि। परन्तु सुख मिल्दैन। किन मिल्दैन भन्दा बताउनुहुन्छ यहाँ मैत्रेय मुनि, यो संसार दुःखालय हो, दुःखको सागर हो, दुःखको घर हो। यो दुःख घरमा सुख खोजेर पाइँदैन। हामी कस्ता छौँ भन्दाखेरि रोप्न चाहिँ आँपको वृक्ष रोप्छौँ, थाहा छ आँप फल्छ त्यो पनि थाहा छ, तर मूर्ख जस्तो आँपको बोटको वृक्षमा बसेर यसमा स्याउ फल्छ भनेर झगडा गर्छ। अथवा बबुरको रुख लगाएको छ घरमा, अनि यसले राम्रो फुल फुल्छ फल दिन्छ भनेर लाप्पा खेल्न बस्दछौँ, कहिले दिँदैन, दिन्छ त दिँदैन। त्यस्तै प्रकारले यो संसार पनि दुःखालय हो। यहाँ सुखको अनुभूति व्यक्तिले गरेको मात्रै हुन्छ, तर सुख शास्त्रमा संसारमा सुख भन्ने वस्तु हुँदैन। सुख कहाँ छ? परमात्माको चिन्तनमा छ। त्यसकारण यो संसार नै यस्तै हो, दुःखालय हो। तर यो संसारमा दुःखालयमा रहेर पनि यदि भगवानसँग प्रीति गर्दछ व्यक्तिले भने, कृष्णमा प्रेम गर्दछ भने, त्यो व्यक्ति संसारमा रहे पनि सुखी भएर बसेको हुन्छ। ती भाग्यशाली हुन्छन् जसले धर्मको आचरण गर्दछ। धर्मको आचरण गर्ने व्यक्ति नै सुखी भएर बसेका हुन्छन्। यसरी बताउनुहुन्छ र सृष्टिको प्रकरण बताउनुहुन्छ। मैत्रेय मुनिले भन्नुहुन्छ, हे विदुरजी महाराज, तपाईँले यस्ता विषयमा प्रश्न गर्नु स्वाभाविक हो। किन? तपाईँ साक्षात माण्डव्य ऋषिको श्रापले विदुर भएर आउनुभएको छ। तपाईँ साक्षात धर्मराज हुनुहुन्छ। धर्मराज नै यहाँ विदुर भएर आउनुभएको छ। त्यसकारण हजुरले यस्तो प्रश्न गर्नु स्वाभाविक हो। ओहो, यही विषयमा पहिले भगवान शेषले पनि सनकादिलाई श्रवण गराउनु भएको थियो। त्यही वंशमा गएर बृहस्पतिबाट मैले प्राप्त गरेको छु, के अरे पराशरबाट मैले प्राप्त गरेको छु, सुन्नुहोस् भगवानको विषय भनेर जसलाई भागवत भनिन्छ त्यो विषय बताउनुहुन्छ, सृष्टिको प्रकरण बताउनुहुन्छ। सबैभन्दा पहिले उनी भगवानले विराट धारण गर्नुहुन्छ र 10 प्रकारको सृष्टिको वर्णन गर्नुभएको छ। यहाँ 4 प्रकारको वैकृत सृष्टि र 6 प्रकारको प्राकृत सृष्टिको विषय बताउनुहुन्छ। सबैभन्दा पहिले सूक्ष्म प्रकृतिको सृष्टि, जसलाई महतत्व भनिन्छ। महतबाट अहङ्कारको सृष्टि, अहङ्कारबाट पञ्च तन्मात्रा, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय आदिको सृष्टि, त्यस्तै प्रकार त्यसैबाट देवता, यक्ष, गन्धर्व आदिको सृष्टि गर्दै गर्दै मनुष्य आदि सबैको सृष्टि गरेर 10 प्रकारको सृष्टि बताउनुहुन्छ। त्यस्तै प्रकारले कालचक्र आदिको गणना पनि बताउनुहुन्छ। यहाँ अति सूक्ष्म कालचक्र गणनामा सबैभन्दा पहिले परमाणु बताउनुहुन्छ। दुईटा परमाणु मिलेर एउटा अणु बन्दछ। त्यस्तै प्रकारले दुईटा अणु मिलेर तेस्रो अणु बन्दछ। तीनटा तेस्रो अणु बनेर एउटा अर्क बन्दछ। तीनटा अर्क बनेर एउटा काल बन्दछ। त्यस्तै कालको त्रुटि हुन्छ, त्यो 100 भागको वेद भन्छ, त्यसको 3 भागको लव भन्छ, त्यसको 3 भागको निमेष भन्दछ। त्यो निमेष भनेको एकपल्ट आँखी झिम्काएको समय हो। यो समय गणना हो, कति सूक्ष्म रहेछ समय। त्यस्तै प्रकारले नाडी विषय बताउनुहुन्छ। लघु छन् अनि काष्ठ अनि नाडी अनि मुहूर्त। त्यस्तै प्रकारले दुई मुहूर्तको एउटा प्रहर हुन्छ, 6 प्रहरको एउटा दिन हुन्छ मानिन्छ। त्यस्तै प्रकारले 15 दिनको एउटा पक्ष हुन्छ, दुईटा पक्षको महिना, दुईटा महिनाको ऋतु, तीनटा ऋतुको अयन, दुईटा अयनको संवत्सर भनिन्छ। देवताको मानले, मनुष्यको मानले, ब्रह्मको मानले वत्सर, संवत्सर, अनुवत्सर, इडावत्सर, परिवत्सर गरेर अलग अलग मानद्वारा यसरी बताउनुहुन्छ। यसरी सत्य, त्रेता, द्वापर, कली 1000 पल्ट घुम्दाखेरि ब्रह्माजीको बल्ल एक दिन हुन्छ। ब्रह्माजीको एक दिनमा 14 मनुले भोग गर्नुहुन्छ। एउटा मनुको समयमा सत्य, त्रेता, द्वापर, कली 72 पल्ट घुम्दछ, बल्ल एउटा मनुको समय सकिन्छ। त्यसरी 14वटा मनुको समय सकेपछि ब्रह्माजीको एक दिन सकिन्छ, त्यति नै लामो रात्रि हुन्छ। यसरी ब्रह्माजीको पनि घुम्दै घुम्दै गएपछि 100 वर्षको आयु छ। ब्रह्माजीको पनि आयु सम्पन्न भएपछि त्यो समय भनेको भगवानको एक निमेष बराबरको समय पनि होइन। यसरी समय बताउनुहुन्छ। अहिले ब्रह्माजी कति वर्षको हुनुहुन्छ थाहा छ? हामी नित्य सङ्कला भन्छौँ बिहान। एक पञ्चाशत्तमे वर्षे प्रथमासे प्रथम दिनस्य द्वितीय यामे तृतीय मुहूर्ते। बिहान गुरुहरूले भन्नुहुन्छ सङ्कल्प भन्दाखेरि 51 वर्षको हुनुभयो ब्रह्माजी अहिले। एक पञ्चाशत्तमे वर्षे 51 वर्ष, पहिलो महिना, पहिलो दिन, पहिलो पक्ष भने कृष्ण पक्ष हैन। पहिलो दिनको पहिलो प्रहर व्यतीत भएर दोस्रो प्रहर प्रारम्भ हुन लागेको छ। ब्रह्माजीको आयु छ क्या। हामी सङ्कल्प भन्दा सधैँ भन्छौँ यति वर्षको ब्रह्माजी हुनु। बिहान सङ्कल्प भन्ने चलन छ नि, के भने थाहा छ? प्रसङ्ग आइगयो भनिदिगयो हैन। गुरुजी सङ्कल्प गर्ने भन्नुहुन्छ नि, के भनेको त्यो? त्यो भनेको के हो भने फलानु क्षेत्रमा, फलानु ठाउँमा, फलानु वंशमा यति भगवानले सृष्टि गरेको दिनदेखि ब्रह्माजीको यति आयु भएर यति दिनसम्म आउँदाखेरि फलानु गोत्रमा उत्पन्न भएको म फलानु व्यक्ति, म यो फलानु कर्म फलानु फल प्राप्तिको लागि गर्दैछु, त्यति भनेको। अलि पढाया गुरुहरू हुनुहुन्छ भने अलि शुद्ध उच्चारण गर्नुहुन्छ, अलि व्याकरण नपढाया गुरु हुनुहुन्छ भने लटरपटर पढ्नुहुन्छ, तर भनेको कुरा चाहिँ यति नै हो। त्यस कारण ब्रह्माजीको यति लामो आयु छ भने ब्रह्माजीको 100 वर्ष, ब्रह्माजीको पनि दुई परार्ध भनिन्छ, 100 वर्षको आयु छ। यसरी ब्रह्माजीको आयु सकिँदाखेरि ब्रह्माजी भगवानको एक निमेष बराबरको आयु अरे यति नै लामो छ भनेपछि यो सृष्टि प्रपञ्च चलि नै रहन्छ। यस्तै प्रकारले बताउनुहुन्छ उनी भगवानबाट ब्रह्माजी हुनुभएको छ। भगवानले भन्नुभयो हे ब्रह्माजी सृष्टि विस्तार गर्नुहोस् भन्नुहुन्छ। ब्रह्माजीबाट पहिले सनक, सनन्दन, सनातन, सन्तकुमार चार मुनिकुमारले अवतार लिनुहुन्छ। ब्रह्माजीले भन्नुभयो हे सनकादि हो सृष्टि गर्नुहोस्, सृष्टि गर्नुहोस् भन्नुभयो। सनकादिले भने हामी सृष्टि गर्दैनौँ पिताजी, हामी त भगवानको भजन गर्छौँ। ब्रह्माजीलाई रिस उठ्यो, श्राप दिनुभयो, ए छोरा भएर मेरो अंश वंश भएर मैले भनेको नमान्ने भनेर श्राप दिनुभयो। सधैँ 5 वर्ष जस्तो बालक देखिराख्नु परोस्। सनकादि सधैँ 5 वर्ष जस्तो बालक हुनुहुन्छ। रिस उठ्यो, रिस कहाँ उठ्छ थाहा छ? मान्छे रिसाएको थाहा हुन्छ कि हुँदैन? हुन्छ। कहाँ देखिन्छ? यो भ्रिकुटमा यहाँ देखिन्छ हैन। यसो भन्छ, हेर कस्तो रिसा जस्तो अनुहार परेको, फलानाको त कस्तो जतिखेर यसो अनुहार हेरेर रिसाइरहेको जस्तो देखिन्छ हैन। कसैलाई भन्छन् कति राम्रो हँसिलो अनुहार हैन, जतिखेर मुसुक्क हाँसे जस्तो। कसरी थाहा पाएको? हेरेर थाहा पाएको हुन्छ, हाँसे त हुँदैन व्यक्ति, हैन? रिसाएको त हुँदैन। कहिलेकाहीँ भन्ने चलन छ नि, हे कस्तो ठुस्केर बसेर रिसा जस्तो गरेर बसेको, अहिले हाँसेर बस्न आउँदैन। चलन हुन्छ नि लोकमा, त्यस्तो चलन हुन्छ। कसरी थाहा पाइन्छ? अनुहार हेरेर थाहा पाइन्छ। कहाँ हुन्छ? भ्रिकुटमा यहाँ हुन्छ, यसबाट थाहा हुन्छ। यो आँखी भाउको बिचबाट व्यक्ति रिसाएको थाहा हुन्छ। लोकमा चलन हुन्छ क्या। कोही कोही व्यक्ति कस्ता हुन्छन् थाहा छ संसारमा? रिसाइराख्न जन्मेका हुन्छन्। मैले कहिलेकाहीँ भन्ने गरेको हुन्छु, कस्ता हुन्छन् अरे संसारका व्यक्ति भन्दाखेरि कोही खान जन्मेका, कोही लाउन जन्मेका, कोही छन्। देवताले भन्नुभयो हजुरका द्वारपाल असुर भएर गएका छन् प्रभु। एकपल्ट घुम्दै सनकादि आउनुभएको थियो, सनकादिले श्राप दिनुभयो भगवानको द्वारमा, रोकेछन् भगवानलाई दर्शन गर्नलाई।
श्राप दिनुभयो। तिनै सनकादिको श्रापले असुर योनि भएर भगवानकै पार्षद जय विजय आउँदैछन्। भगवानले भन्नुभयो मेरै पार्षद हुन् जय विजय, तर सनकादिको श्रापले असुर योनिलाई प्राप्त गर्दैछन्। त्यही भएर असुर योनिलाई जन्म दिन्छन् थाहा पाएर दिति माइलीले घरमा राख्नु भएको छ। तर हे देवता हो, चिन्ता नगर्नुहोस्, समय आएपछि सबै ठिक हुन्छ, अहिले जानुहोस् भनेर भगवानले पठाइदिनु भयो। दितिले पनि कहिलेसम्म रोक्ने? अन्तिममा दुवै बालकलाई जन्म दिनुभएको थियो। त्यसमध्ये हिरण्याक्ष नाम गरेको असुर चाहिँ अत्यन्त बलशाली थियो। गयो युद्ध गर्न। नारदजीलाई गएर भन्छ, ए नारद मसँग युद्ध गर। वरुणलाई भन्न लाग्यो, ए वरुण मसँग युद्ध गर भन्दै थियो। दुवैजनाले भगवान वराहलाई देखाइदिनु भयो। भगवान वराह जलबाट पृथ्वीलाई लिएर आउँदै हुनुहुन्थ्यो। भगवानलाई वराहलाई देखेर भन्न लाग्यो, हेर हेर कस्तो देख्नु परेको यो एउटा असुर के अरे पशु, हेर यो जङ्गलमा विहार गर्ने पशु जलमा कसरी आएछ, यो पृथ्वी त हाम्रो, यसलाई छोडिदेऊ भन्न लागेको थियो। भगवानले केही बोल्नु भएन, पृथ्वीलाई लगेर जलमा स्थापन गर्नुभयो। भगवानका साथमा युद्ध गर्न प्रहार गरेको थियो, वज्र प्रहार गरेको थियो। भगवान पनि त्यसको साथमा घमासान युद्ध गर्नुभयो। अन्तिममा गएर गालामा एक झापड हिर्काउनु भएको थियो रन्थनिर, भुइँमा परास्त भयो, भगवत धामलाई प्राप्त भयो। देवताले पुष्पवृष्टि गरे। श्री वराहवतार भगवानको, श्री भक्तवत्सल भगवानको। यसरी भगवानले वराहको उद्धार गरेको प्रसङ्ग बताउनुहुन्छ। ब्रह्माजीले सृष्टिको अरू रचना विषय पनि बताउँदै हुनुहुन्थ्यो। अगाडि प्रसङ्ग, तिनै स्वयं मनु हुनुहुन्थ्यो, मनुकी छोरी हुनुहुन्थ्यो देवहूति, जसको विवाह कर्दमका साथमा भएको थियो, जसका घरबाट भगवानले कपिल रूपमा अवतार लिबक्सेको प्रसङ्ग बताउनुभयो। राजाले प्रश्न गर्नुहुन्छ, प्रभु यो विस्तार सुनाइबक्स्योस्। सुखदेव भन्नुहुन्छ, राजन परीक्षित, यही प्रसङ्ग यता मैत्रेय मुनिले विदुरजीलाई श्रवण गराउँदै हुनुहुन्छ। मैत्रेय मुनिले भन्नुहुन्छ विदुरजीलाई, हे विदुरजी महाराज, कर्दम मुनि हुनुहुन्थ्यो, ब्रह्माजीकै पुत्र हुनुहुन्थ्यो। ब्रह्माजीले भन्नुभयो, हे कर्दम मुनि, तपस्या गर्नुहोस् सरस्वती नदीको तटमा गएर। सरस्वती नदीको तटमा गएर तपस्या गर्नु, भगवान प्रसन्न भएर आउनुभयो। भगवानले भन्नुभयो, वरदान माग भनेर सोध्नु भएको त ऋषिले भन्नुभयो, प्रभु मेरा पिताको आज्ञा छ ब्रह्माजीको, गृहस्थ आश्रमलाई स्वीकार गर्ने, एउटी कन्या खोजेर ल्याएर दिनु पर्यो अनि म विवाह गर्छु, अनि मेरो एउटा शर्त छ भन्नु भगवानसँग। भगवानले भन्नुभयो, कस्तो विचित्र चेलो भेला भक्त फेला पऱ्यो हेर्नुहोस् त। भगवानले वरदान माग भन्नुभयो, वरदान पनि कस्तो भने एउटी कन्या विवाह गर्न ठिक्क पारेर ल्याएर दिनु पर्यो अनि मात्रै विवाह गर्छु। हजुरले खोजी पनि दिनु पर्यो, म विवाह पनि गर्छु, तर विवाह गर्ने शर्तमा मात्रै विवाह गर्छु, यदि हजुर पुत्र भएर आउनुहुन्छ भने मात्रै विवाह गर्छु भन्नुभयो। भगवानले भन्नुभयो, कस्ता कस्ता भक्त आउँछन् है संसारमा। भगवानले भन्नुभयो, त्यसो भएदेखि राजन, हे ऋषि, पर्सिको दिन स्वयम्भू मनु आफ्नी छोरीलाई लिएर आउनुहुनेछ, देवहूतिलाई उनका साथमा विवाह गर्नुहोस् र म पुत्र रूपमा आउनेछु भनेर भगवानले वचन दिनुभयो। आज प्रतीक्षा गरेर बस्नुभएको थियो कर्दम मुनि। स्वयम्भू मनु आफ्नी पत्नी शतरूपालाई साथमा लिएर देवहूतिलाई लिएर आउनुभएको थियो। देवहूतिलाई लिएर आउनुभयो, सत्कार गर्नुभयो। भव्य रूपमा एउटा प्रसङ्ग आउँछ यहाँनिर, आसन दिनुभएछ कर्दम मुनिले, तीनटा आसन राख्नुभएछ। एउटा आसन मनु महाराजका लागि, एउटा आसन महारानीका लागि, एउटा आसन देवहूतिका लागि। एउटा नियम हुन्छ शास्त्रमा, आफूभन्दा श्रेष्ठले गुरुले दिएको आसनमा, राजाले दिएको आसनमा आफ्नो हातले दिएका छन् भने पतिले दिएको आसनमा बस्नु हुँदैन। काहीँ काहीँ लोकमा चलन छ क्या प्रायःले चाहिँ हैन, काहीँ काहीँ मैले अलिकति उपहास पनि भन्ने गरेको छु। अहिले कस्ता जजमान हुनुहुन्छ भने कर्मकाण्ड गर्दाखेरि प्राय प्राय गुरुहरूलाई गुरुजी आसन ओछ्याइदिनुहोस् भन्नुहुन्छ। यो ख्याल गर्नुहोस्, कहिले पनि गुरुले ओछ्याएको आसनमा कहिले बस्नु हुँदैन यजमानले। त्योभन्दा ठुलो अनर्थ अपराध केही हुँदैन हैन। आसन दिनुभयो, स्वयं पनि बस्नुभयो, देवी पनि बस्नुभयो। अब देवहूतिलाई आपत्ति आयो, हेर्नुहोस् त, विवाह गर्न तयार भएर जानुभएको छ।
दिएको आसना बस्नु भने अपराध हुन्छ, नबस्नु भने ऋषिको अनादर हुन्छ, अपमान हुन्छ। अघि बताएको छ नि, कसैले दिएको वस्तु तिरस्कार गर्नु पनि ठुलो अपमान हो, अनादर हो। के गर्नुभयो देवहूतिले भन्दाखेरि एउटा प्रसङ्ग आउँछ, कहीँ कथा आउँछ, दाहिने हात आसनमा राखेर अलग्गै बस्नु भएछ। त्यो परीक्षा थियो कर्दम मुनिको, देवहूति पत्नी भन्न योग्य छिन् कि छैनन्, ज्ञानी छन् कि छैनन् भन्ने कुरा विचार गर्नुभयो। उनमा भएको अगाध ज्ञान शास्त्र मर्यादालाई देखेर कर्दमले भन्नुहुन्छ, हे राजन, तपाईँकी छोरी जो हुनुहुन्छ विवाह गर्न योग्य हुनुहुन्छ, सबै कुराले परिपूर्ण हुनुहुन्छ भनेर स्वीकार गरिबक्स्यो। विवाह सम्पन्न भयो। विवाह गरेर एउटा शर्त राख्नु भएको थियो। देवहूतिसँग भन्नुहुन्छ, हे देवी, सन्तान भएपछि म सन्यास लिन्छु, तिमीले अनुमति दिनु है भन्नुभयो। किन? शास्त्रको नियम छ, सन्यास लिनको लागि पत्नीको अनुमति चाहिन्छ। पत्नीले जबसम्म अनुमति प्रदान गर्दिनन् तबसम्म सन्यास लिने अधिकार हुँदैन, सन्यास लिनु हुँदैन, पत्नीको अनुमति चाहिन्छ। त्यसकारण कर्दमुनिले पहिले भन्नुभयो, देवी, सन्तान भएपछि म सन्यास लिन्छु, तिमीले अनुमति दिनु भन्नुभयो। हुन्छ भन्नुभयो। तपस्या बस्नुभएको थियो एक दिन त समाधि लागेछ, बिचरा सेवा गर्दै हुनुहुन्थ्यो। धेरै दिन व्यतीत भयो, पति समाधिस्थ भएका छन्, वरिपरि बस्नुभएको छ। धेरै दिन पछाडि एक दिन समाधि खुलो। समाधिस्थ अवस्थाबाट समाधि खुलेपछि कर्दमुनिले भन्नुभयो, एउटी देवीलाई देखेर, तपाईँ को हुनुहुन्छ, कहाँबाट आउनुभयो, यो घनघोर जङ्गलका बिचमा किन आउनुभएको भनेर सोध्नु, तपाईँको परिचय दिनुहोस् भनेर। चिन्नै चिन्नु भएन, समाधिस्थ अवस्था भएछ। यो परीक्षा पनि हो एक प्रकारले शास्त्रसम्म। देवहूतिले भन्नुहुन्छ, प्रभु, म हजुरकी धर्मचारिणी पत्नी हुँ, धर्मपूर्वक आचरण गर्ने वाली, म स्वयं मुनिकी छोरी पनि हुँ। ओहो देवी, किन बसेकी यहाँ भनेर सोध्नुभयो। के चाहन्छु? म त हजुरकी पत्नी हुँ प्रभु, हजुरको सेवाको साथमा रहेकी हुँ, केही इच्छा छ नि भन भन्नुभयो। मलाई कुनै इच्छा छैन, जसरी संसारकी स्त्रीहरूले आफ्ना पतिका साथमा जस्ता प्रकारले चाह राख्दछन्, मेरो पनि त्यही चाह हो, पतिका साथमा रहने नै मेरो इच्छा हो। हजुरले सद्गृहस्थ धर्मलाई स्वीकार गरिबक्सियोस् भन्नुभयो देवहूतिले। कर्दम मुनिले त्यही बेलामा आफ्नो तपको बलले एउटा कुण्ड थियो, त्यो कुण्डमा स्नान गर्न लाउनुभयो। देवहूति स्नान गरेर बाहिर निस्किँदाखेरि त झलझल बल्न लाग्नुभएछ, लक्ष्मी सदृश हुनुभयो। धेरै धेरै सेविकाहरूले श्रृङ्गार गरेका छन्, आभूषणद्वारा सुसज्जित गरेका छन्। त्यही बेला एउटा विमान बनाउनु भयो, विमानमा बसेर घुम्न लाग्नु, धेरै दिनसम्म व्यतीत भएछ। यसरी घुम्दै हुनुहुन्थ्यो, सद्गृहस्थमा रमाउँदै हुनुहुन्थ्यो, सन्ध्या वन्दन सबै छुटेछ। देवहूतिले भन्नुभयो, प्रभु कस्तो जोगीहरू यस्तै हुन्छन्, एकोहोरो पाराका हुन्छन्। अघि तपस्यामा तल्लिनु भयो, घरबारै बिर्सिनु भयो, अब संसारमा रमाउनु भएको त्यो भगवान्लाई बिर्सिनु भएको छ। एकोहोरो हुन्छ नि जोगीहरू, साधुहरूको स्वभाव हुन्छ। देवहूतिले भन्नुभयो, के गरेको प्रभु, अब यसरी घरमा रमाएर बस्नुभएछ, सन्ध्या वन्दन सबै छिटो। ओहो, तुरुन्तै भन्नुभयो सबै कुरा छोडछाड गरेर, ए देवी, म सन्यास लिएर जान्छु वनमा, मलाई अनुमति देऊ भनिहाल्नु। देवहूति ज्ञानी हुनुहुन्थ्यो। देवहूतिले भन्नुभयो, प्रभु, म हजुरलाई सन्यास जान रोक्दिनँ, तर नौवटी छोरी जन्मिसकेका रहेछन्, यी नौवटी छोरी अबला छन्, यी छोरीको पालन भरण पोषण कसले गर्ने? हजुर वनमा गइहाल्नुहुन्छ, म अबला नारी कसरी गर्न सक्छु? फेरि बिहा दान दक्षिणा पनि त गर्नु पर्यो, म कहाँ वर खोज्दै जाउँ, एक्लो वनमा कहाँ भौतार्यो? हजुरले यी छोरीहरूको विवाह गरिदिनु अनि घर पठाइदिनु अनि वनमा जानुहोला भन्नु। जब त्यसो भनेपछि सन्यास लिएर जान ठिक पर्नुभएका कर्दम पनि बस्नुभयो। विवाहको लागि समय हुन लागेको थियो। कर्दमले भन्नुभयो, देवी हेर, यी छोरीहरूको पनि विवाह गर्ने बेला भइगयो, अब वर्ष खोजेर म विवाह गरेर पठाइदिन्छु, त्यहीँ बस है, म सन्यास लिएर जान्छु, वनमा जान्छु भन्नुभयो। देवहूतिले भन्नुभयो, साह्रै बाटी हेर्नुहोस् त, आमाहरूमा बुद्धि यही हुन्छ क्या, कुशलता भनेको यही हो। कति मिठो गरी भन्नुभयो, हे भगवान्, म हजुरलाई सन्यास जान रोक्दिनँ, तर एउटा समस्या, हजुर वनमा जानु, सन्यास जान मैले रोकेको छैन, व्यवधान गरेको छैन, यी नौडी छोरी छन्, यी सबै ज्वाइँको घर गइहाल्छन्, हजुर जोगी भएर जानुहुन्छ, अनि म अबला नारी एक्लै यो वनमा कसरी रहन सक्छु? कोही त आश्रय चाहियो नि त, मेरो रक्षा कसले गर्छ र?
मलाई कोही भरपर्दो व्यक्तिलाई जिम्मा लगाएर जसले मेरो रक्षा गर्न सक्छ त्यसलाई जिम्मा लगाएर हजुर जानु होला। हेर्नुहोस् त कुशलता भनेको गृहस्थीहरूले घरलाई कसरी चलाउनु पर्दछ, आमाहरूले यो कुशलता सिक्नु पर्दछ, जान्नु पर्दछ। हेर्नुहोस् त, वचनको पनि पक्का हुनुभयो, आफ्ना पतिलाई रोक्नु पनि भयो, निषेध पनि गर्नुभएको छैन, अधर्म पनि भएको छैन। कर्दमुनिले सम्झिनुभयो, झसङ्ग हो, भगवानले पुत्र भएर आउनुभएको छ। देवहूति पनि के चाहन्छन्? एउटा पुत्रको कामना गरिरहेकी छिन्। हे देवी, भगवानको तपस्या गरौँ भन्नुभयो। देवहूतिका साथमा बसेर कर्दमुनिले भगवानको तपस्या गर्नुभयो। भगवान प्रसन्न भएर वरदान माग भन्नुभयो। कर्दमुनिले भन्नुभयो, प्रभु हजुरले छोरो भएर आउँछु भनेको होइन, म त हजुरलाई पुत्र प्राप्तिको कामनाले तपस्या गरेको भन्नुभयो। भगवानले भन्नुभयो, म पुत्र रूपमा आउनेछु भन्नुभएको थियो। आज भगवान कर्दमुनिका घरमा, देवहूतिका घरमा कपिल रूपमा भगवानले अवतार लिबक्स्यो। श्री कपिल अवतार भगवानको। भगवान कपिल रूपमा आउनुभयो, व्रतमन संस्कार सबै गर्नुभयो। नौडी छोरी थिए, ती नौडी छोरी पनि विवाह गरेर प्रजापतिलाई दिनुभयो कपिल मुनिले। मरीचि नामका ऋषिलाई कला नामको छोरी दिनुभयो। अत्रि नामका ऋषिलाई अनसुया नामकी छोरी प्रदान गर्नुभएको छ। अङ्गिरा ऋषिलाई श्रद्धा नामकी छोरी दिनुभयो। पुलस्तलाई हवि नामकी छोरी दिनुभयो। पुलालाई गति नामकी छोरी दिनुभयो। क्रतुलाई क्रिया नामकी छोरी दिनुभयो। भृगुलाई ख्याति नामकी छोरी दिनुभयो। अनि वशिष्ठलाई अरुन्धती नामकी छोरी दिएर नवछोरीको विवाह गरेर सम्पन्न गर्नुभयो। यता कपिल भगवान हुनुहुन्छ साथमा, भन्नुहुन्छ, हे देवहूति, अब मलाई सन्यास जाने बिदा अनुमति देऊ भन्नुभयो। अब त रोक्ने बाटो छैन। देवहूतिले सन्यासको अनुमति दिनुहुन्छ। भगवानलाई गएर सोध्नुहुन्छ, प्रभु यदि पुत्र हुनुहुन्छ तर पुत्र मान्नु भएको छैन, भगवानकै स्वरूप मान्नु भन्नुहुन्छ। हे प्रभु मलाई अनुमति दिनुहोस्, म कसरी आत्मकल्याण हुन्छ त्यही बाटोको अवलम्बन गर्छु। भगवानले भन्नुभयो, हे पिताजी, मया प्रोक्तम हि लोकस्य प्रमाणम सत्यलौकिके अथ जनिमया तुभ्यम यद वोच मृतम मुनि। हे महामुनि, मैले जो बताएको छु त्यही नै संसारमा प्रमाण हो, त्यसैको आश्रित भएर जानुहोस्। मुमुक्ष ज्ञानीहरूले आत्मतत्त्वको दर्शन गर्दछन्। त्यसकारण तपाईँ वनमा जानुहोस्, सन्यास ग्रहण गरेर अनि आत्मस्वरूपको चिन्तन गर्नुहोस्। आत्मा भनेको परमात्मा स्वरूपको चिन्तन गर्नुहोस्, ज्योति स्वरूपको, जो हृदयभित्र रहनेवाला परमात्मा हुनुहुन्छ नि, ब्रह्म हुनुहुन्छ नि, हो त्यसलाई भन्नुहुन्छ गुहाभित्र रहेका परमात्माको यथार्थ जो ब्रह्म हो त्यो ब्रह्मको चिन्तन गर्नुहोस् र अध्यात्म योगद्वारा जीवन के अरे विचरण गर्नुहोस् भनेर बताउनुभयो, उपदेश गर्नुभयो। र त्यही आश्रय लिएर कर्दमुनि त्यहाँबाट निस्केर जानुभएको छ। देवहूति का साथमा भगवान कपिल रहनुभएको छ। देवहूतिले भगवानलाई प्रश्न गर्नुहुन्छ, प्रभु यो संसार सागरबाट मुक्ति कसरी हुन्छ, यो कुठार संसारबाट गति कसरी हुन्छ? भगवानले भन्नुभयो, आमा अध्यात्म योग गर्नुपर्दछ, ज्ञानीहरूका साथमा सङ्गत गर्नुपर्दछ, सन्तहरूका साथमा समागम हुनुपर्छ र अष्टाङ्ग योग बताउँदै भन्नुहुन्छ, आमा आत्मालाई परमात्माको चिन्तन गरेर जीवन निर्वाह गर्नुपर्छ। त्यही विषयमा, तत्त्वको विषयमा र साङ्ख्यको विषयमा भगवानले उपदेश गरिबक्स्यो, भक्तिको विषयमा दिव्य उपदेश गरिबक्स्यो र भगवानको ध्यानको विषयमा उपदेश गरिबक्स्यो, जसको चर्चा हामी भोलिको सत्रमा गर्नेछौँ। आज यिनै प्रसङ्गका साथमा कपिलाष्टाध्यायीको केही प्रसङ्ग भोलिलाई श्रवण गर्नेछौँ।